नमस्कार। आज पनि विश्वकप लिग 2 मा सिरिजमा अमेरिका विरुद्ध नेपाल फेरि पनि स्तम्भ भयो। आउनु एकछिन यसको बारेमा चर्चा गरौँ, के कारणले यस्तो भयो त भनेर एकछिन यसको बारेमा गरौँ। पहिलो सुन्नुभन्दा पहिलो हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। आइसिसी विश्वकप लिग 2 मा नेपालले 12औं हारको सामना गरेको छ। 12औं स्थान तथा लगातार तेस्रो खेलमा पनि हार बेहोर्ने क्रममा शनिबार सम्पन्न नेपालमा सम्पन्न खेलमा नेपाली टिम अमेरिकासँग 4 विकेटले पराजित हुन पुग्यो। अमेरिकाले भने 17औं जित निकाल्यो। नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 39 ओभरमा 6 विकेट गुमाएर भेटायो। उनका लागि साइतेजा मुस्ताफाले 75 र मिलान्द कुमारले 70, सायन जहागिरले 36 र कप्तान मोनाक पटेलले 21, सुलभ रञ्जितले अजीवन 19 रन बनाउन सफल भए। त्यसपछि दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले 49.5 ओभरमा 271 रनमा अलआउट भयो। नेपालका लागि बलिङमा सन्दीप लामिछानेले 3, गुलसन झा, नन्दन यादव र करण केसीले एक एक विकेट लिए। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह एरीले उत्कृष्ट इनिङ खेले। उनले 67 बलमा 3 छक्का र 2 चौकासहित 75 रनको इनिङ खेले। ओडिआईमा दिपेन्द्रको यो 5औं अर्धशतक हो। यस्तै तल्लो क्रममा करण केसीले उत्कृष्ट ब्याटिङ गरे र उनले 31 बलमा 3 छक्का र 2 चौकासहित 39 रनको इनिङ खेल्न सफल भए। यस्तै ओपनर कुशल भुर्तेलले 65 बलमा 2 छक्का र 2 चौकासहित 47 रनको पारी खेले र कुशलले र भीम सार्कीसँग दोहोरो विकेटका लागि 86 रनको साझेदारी गरे। यसै क्रममा भीमले 58 बलमा 5 चौकासहित 43 रन बनाए। यस्तै कप्तान रोहित कुमार पौडेलले 46 बलमा 2 चौकासहित 36 रनको जोडे। उनी र उपकप्तान एरी बीच पाँचौं विकेटका लागि 52 बलमा 72 बलमा 89 रनको साझेदारी गर्न सफल भए। उनका लागि हरमित सिंहले 3 र सौरभ नेत्रवलकरले नोतासेक र केजिङले 2-2 विकेट लिए। जारी सिरिजमा नेपालले चौथो खेलमा दुबईसँग युएसँग सामना गर्न पुग्यो। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।